Only in Balkha. नबजिरह। स्वागतम स्वागतम वाला बजाउने हो क्या? Dohorbarai after so long. मुख्य अतिथि हाम्रो के भन्छ शङ्कर भण्डारी सर को उपस्थिति।
जीवनमा फोन हाने हाने गरेर दाइलाई फोन हान्नु तपाईँ रेडी हुन्छ दाइ भन्दै थियो। अनि हजुर यसो फोन हान्नु।
दोहोरबराईको खास
खास विशेषता सुरु
विशेष मेहमान आइसक्यो। ठ्याक्कै स्टार्ट भयो क्या। मोबाइल खसाल्दै लग्यो तिमीहरूले।
अचम्म त्यहाँबाट बसेर फेरि यसरी आउनु भनेको त।
It's miracle.
कहिले दिनभरि नै आउँदैन क्या हो?
होइन, कहिले आउँदैन फेरि, अनलकी नै हुन्छ नि कहिले।
अब दसैँ दुर्गा लाग्यो।
भनेपछि तिमी आउने बित्तिकै खुल्यो तिमी यो luckiest person in the world हो क्या।
Thank you यार। यो दुलो पुरै भरिन्छ।
माथिसम्म मात्रै यो त्यो
भर्खरै छोड्यो।
अँ, भर्खर स्टार्टिङ भयो हो। भन्नु एकछिन।
बल्ल आयो। हामीले पुलै माथि यस्तो
म ल राजा निस्किन्छ ल। राजाजी, ओ राजाजी।
हेडलाइन न्युज त। दुलो भरियो नि त। भरिएरै आउँछ। ल, तपाईँ फालिदिनु मोबाइलमा पानी। कति खुसी भयो माछा।
दैनिक मूलमा छ ठुलो समस्या चाहिँ के हो भनिहाल्नु।
सु
झिल्के भयो नि।
अब यो उत्तराधिकारी सम्हाल्ने भयो। दाइको
दाइको हाम्रो भन्ने नि त मैले।
हाम्रा सम्पूर्ण तरुण पार्टीहरू टक्क लाएर।
शुक्ला गण्डकी नेपाली कङ्ग्रेस हार्दिक स्वागत गर्दछ र ताली बजाएर उहाँलाई स्वागत गर्दछु। म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, नेपाली कङ्ग्रेसका शुभेच्छुक अग्रजज्यूहरू, यसै गरी
नगर कार्य समितिका सचिव शिव रेग्मीज्यू, नेपाली काङ्ग्रेस सम्पूर्ण अतिथिहरू जिल्लादेखि पाल्नुहुने, क्षेत्रदेखि पाल्नुहुने, नगर र टोल तहदेखि पाल्नुहुने अतिथिहरूलाई सबैलाई प्रशिक्षित गर्ने हेतुले हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ। र यो कार्यक्रम आयोजना गर्दै गर्दा प्रमुख प्रशिक्षकको रूपमा नेपाली काङ्ग्रेसका नेता एकदमै डाइनामिक लिडर आदरणीय देवराज चालिसेज्यू र नेपाली काङ्ग्रेसका अर्का नेता नेपाली लेखक सङ्घ, त्यसै गरी नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका प्रशिक्षण विभागका उपप्रमुख समेत रहनुभएका मेरा गुरु प्राध्यापक डाक्टर कुसुमाकर नेउपानेज्यूलाई हामीले प्रमुख प्रशिक्षकको रूपमा आज निमन्त्रणा गरेका छौँ। आफ्नो प्रतिकूल स्वास्थ्यका कारण आदरणीय देवराज दाई आज पनि पोखरा स्थित मेडिप्लस हस्पिटलमा उपचाररत भएको हुनाले आदरणीय देवराज चालिसे दाई यहाँ उपस्थित हुन सक्नु भएन। म यो कार्यक्रम मार्फत, तनहुँको काङ्ग्रेस मार्फत र शुक्ला गण्डकी नेपाली काङ्ग्रेस मार्फत उहाँको शीघ्र स्वास्थ्य लाभको हार्दिक कामना गर्न चाहन्छु।
विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र ताली बजाएर भव्य स्वागत गरिदिनुको लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई म सादर अनुरोध गर्दछु।
भारत सरकारमा पुग्छ अथवा दूतावास मार्फत पुग्न सक्छ, मलाई यकिन भएन। तर हाम्रो सरकारले भारतीय सरकारलाई चिठी यो हो, पैसा यति लाग्छ, यो बनाइदिनु होला भनेर अनुरोध गर्छ। त्यो प्रक्रिया पुरा हुन अब धेरै दिन लाग्दैन र अब अस्पताल मात्रै बनाएर पुग्दैन। मैले महामहिम राजदूतज्यूलाई पनि भने, भारतको स्वास्थ्य मन्त्रीलाई WHO को प्रोग्राममा जाँदा उहाँ गएर भेटेर पनि भने, यदि उपकरण दिनु भएन भने तपाईँले बनाइदिएको भवनमा हामीले उपकरण थपेर अस्पताल सञ्चालन गर्न सक्दैनौँ।